आजको कथा सुन्नुभन्दा अगाडि कमेन्ट बक्समा आआफ्नो भुपुमायालुको नाम लेख्नु है। साथीहरू, भुपुमायालु कथा यस प्रकारले सुरु हुन्छ। त्यो दिन म निकै खुसी थिएँ। हाम्रो घरमा भाउजू भित्रिन लाग्नु भएको थियो। दाइको लभ परेको पनि 7 महिना भइसकेको थियो। तर उता भाउजूपट्टि पनि अनि यता मेरो आमा बुबाले पनि उनीहरूको प्रेम सम्बन्धको बारे थाहा पाउन साथ बिहे गर्दिन लाग्नुभयो। दाइ त पछि गर्ने भन्दै हुनुहुन्थ्यो, तर मेरो बुबाको अगाडि दाइको कुनै जोर चलेन। बिहेमै हो मैले पहिलोचोटि मीरालाई देखेको। देख्दैमा मन परिसकेको थियो। को होला भनेर सोध्दै जाँदा पछि पो थाहा भयो, ऊ त मेरो भाउजूकै साक्के बहिनी पो रहेछ। म उसलाई लुकी लुकी हेरिरहेको थिएँ। दाइको बिहे भन्दा मीरातिरै मेरो ध्यान गइराखेको थियो। मैले निशालाई पनि मीरातर्फ देखाउँदै भने, निशा ऊ हेर त मेरो हुनेवाला गर्लफ्रेन्ड। अब निशा चाहिँ को होला भन्ठान्नु होला। निशा चाहिँ मेरो मिल्ने साथी, मिल्ने मात्र होइन, निकै मिल्ने साथी। तर निशालाई देखेर मेरो मुटु कहिले धड्केन। ऊ केवल मेरो मिल्ने साथी मात्र थिइन्। अनि के साथीहरू, यो कथा साथीले बिगारेको सम्बन्ध भन्ने कथाको भाग 2 हो।
चाहिँ।
अघि न भन्छु भनेको थिएँ, बिर्सेछु। मैले मीरालाई मेरो गर्लफ्रेन्ड हो भनेर देखाइरहँदा फाइनली तँलाई कोही त मन पर्यो, नभए त यो केटी त्यस्तो त्यो केटी यस्तो, खालि खोट मात्र लगाउँथिस्। अब चाँडै तेरो लप परेको पनि हेर्न पाइयोस् लु। निशाले यसो भनिरहँदा म मक्ख परे। दाइको बिहे पनि धुमधामले राम्रैसित भयो। मेरी भाउजूलाई मीराको बारे सोध्न मलाई निकै अप्ठ्यारो लाग्यो। पहिला त मलाई उसको नाम पनि थाहा थिएन, ऊ सिङ्गल हो कि होइन त्यो पनि थाहा थिएन। हिजो भर्खरै भित्रिएको भाउजूलाई आजै कसरी उसको बहिनीको बारे सोधौँ? म उपयुक्त समयको पर्खाइमा थिएँ। उसको फोटोलाई म जुम गरी गरी हेर्थेँ अनि मनमा नै खुसी हुन्थेँ। चाहिँ कुनै केटीलाई देखेर पहिलोचोटि यस्तो फिल भएको थियो जहाँ उसलाई हेर्दै म खुसी भइराखेको थिएँ, जसको बारेमा सोचेर मलाई आनन्द आइरहेको थियो। हुन त स्कुल लाइफमा कति केटीहरूलाई गर्लफ्रेन्ड बनाइयो, तर सबै क्षणिकको लागि मात्र थिए। तर वर्षौँपछि मीरालाई देख्दा मनमा फेरि प्रेमको भाव पलाएका थिए। बिस्तारै बिस्तारै दिनहरू पनि बित्दै गए। मेरी भाउजू निकै मिलनसार हुनुहुन्थ्यो, तर पनि मलाई मीराको बारे सोध्ने आँटै आएको थिएन। एक दिन मीरा मेरो घरमै आएकी थिइन्। निलो रङको कुर्ता, कपाल छोडेर आँखामा हल्का गाजलले सजिएर आएकी। मान्छे पनि कति राम्री। मलाई त बोलौँ बोलौँ भइराखेको थियो, तर बोल्नै सकिनँ। यसरी ऊ कहिले काहीँ हाम्रो घरमा आइरहन्थिन्, तर पनि अझै म उसित बोल्नै सकेको थिइनँ। त्यही कहिले काहीँ उसलाई केही सामान चाहियो भने दिने मात्र गर्थेँ। अब त अति भयो, बोल्नै पर्यो भनेर बल्ल बल्ल आँट गरेर उसलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएँ। मलाई अझै याद छ ल, 5 दिनपछि बल्ल उसले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेकी थिए। राति करिब 10 बजेको थियो होला। ऊ अनलाइन देख्ने बित्तिकै मैले हाई भनेर म्यासेज गरेँ। हाई। उसले पनि रिप्लाई गरिहाली। म यति मक्ख परेको थिएँ कि कुरै नगरौँ। बोयफ्रेन्डसँग कुरा गरिरहेको थियो होला, मैले डिस्टर्ब गरेँ कि उसको बोयफ्रेन्ड छ कि छैन भनेर बुझ्नको लागि म घुमाउरो पारामा उसँग कुरा गर्दै थिएँ। बोयफ्रेन्ड भए पो बिजी हुनु, हामी त सिङ्गल परिम। उसको यस्तो रिप्लाई पाएपछि त म खुसीले एक फन्को नाचेँ होला। यसरी नै हाम्रो बोलचाल सुरु हुँदै गयो। हाम्रो घरमा आएको बेला त ऊ खासै बोल्ने नै थिएन, तर च्याटमा भने हामी खतरा पाराले बोल्ने गर्थ्यौँ। नाताले ऊ मेरो सोल्टिनी, म खालि उसँग जिस्किरहन्थेँ। म भन्ने गर्थेँ कि मीरा, म पनि बिहे गर्नु पर्यो। गर्नु क्या त, गर्लफ्रेन्ड होला नि टन्नै, एउटीलाई छानेर गरे भइहाल्यो नि। ऊ यसै गरी रिप्लाई गर्थे। कहाँ टन्नै हुनु, मान्छेको एउटी पनि छैन, बरु सोल्टिनीसँगै बिहे गर्नु पर्यो। म उसलाई यसरी नै जिस्काउँथे, गर्छु बिहे, तिमी जस्तो हजारौं गर्लफ्रेन्ड बनाउनेसँग त म मरे पनि बिहे गर्दिन। अनि मीरा यसै भन्ने गर्थे। किन किन मीराले म सिङ्गल हो भनेर विश्वासै गर्दिनथी। सायद निशासँगको मेरो फेसबुकमा भएको फोटो देखेर हो कि ऊ निशालाई नै मेरो गर्लफ्रेन्ड हो भन्थे। अब म मीरालाई कसरी सम्झाउँ निशा केवल मेरो साथी हो भनेर। कलेजमा म एक्लै भएको बेला उही निशा नै त थिए नि मेरो एकमात्र साथी। मलाई पढाइदेखि लिएर हरेक कुरामा सघाउँथिन्। बेला बेलामा गर्लफ्रेन्ड यसरी पट्याउनु पर्छ भनेर टिप्स पनि दिन्थिन्। मेरो सुख दुःखमा सधैँ साथ दिने निशा। अनि के, हाम्रो किरानाको ठुलो होलसेल पसल थियो। म, दाई, बुबा त्यसैमा व्यस्त हुन्थ्यौँ। कहिलेकाहीँ आमा र भाउजूले पनि पालो दिनुहुन्थ्यो। एक दिन सामानहरूको सिलसिलामा मलाई बुबासँग पहाडमा जानुपर्ने भयो। त्यहाँ उत्पादन भएको खाद्यान्नहरूलाई डाइरेक्ट यता ल्याएर बेचेमा सस्तो हुने भएकोले म बुबासँग सामानको मूल्य भाउ बुझ्नको लागि पहाड गएँ। हामी बसेको गाउँमा बत्ती नै रहेनछ। मेरो फेरि त्यही बेलामा मोबाइलमा चार्ज सकेको। के गर्नु होला, मीरासँग बोल्न पनि पाइएन। हामी 4 दिन जति त्यही गाउँमा बस्यौँ, तर बत्ती अझसम्म पनि आएको थिएन। 4 दिनपछि हामी आफ्नै सहर फर्कियौँ। आउनासाथ हत्तनपत्त मोबाइल चार्जमै राखेँ। सबैभन्दा पहिले मीरालाई नै म्यासेज गरेँ, रिप्लाई गरिनन्। पछि कल पनि गरेँ, उठाउँदै उठाइनन्। आफूलाई भने 4 दिनसम्म बोल्न नपाएर मुटु फुट्ला जस्तै भएको थियो। ए महाराजलाई बल्ल मेरो याद आयो भनेर उसले पछि पो रिप्लाई गरिन्। मैले आफ्नो सबै कुराहरू उसलाई बताएँ। हामी कुरा गर्दै थियौँ। खै लास्टमा त उसले मलाई के नवीन I really miss you भनेर म्यासेज पो गरिछ। ओ my God, उसको त्यो म्यासेज त मैले आश नै गरेको थिइनँ। 10, 20, 30 कतिचोटि त्यो म्यासेज हेरिराखेँ। भोलिपल्ट हाम्रो घरमै आएकी थिइन् मीरा। यसपालि त मलाई देख्ने बित्तिकै मुस्कुराई। म पनि मक्ख परे। दाजु भाउजू भान्सामै हुनुहुन्थ्यो। म र मीरा टिभी रुममा टिभी हेर्दै थियौँ। सोल्टिनीसँग बिहे गरौँ भनेको खै सोल्टिनी मानेको नै होइन, मैले जिस्काउँदै मीरालाई भने। अनि ऊ सदा झैँ गर्नु क्या त आफ्नै गर्लफ्रेन्डसित भनेर भन्न थाली। मैले अलि गम्भीर भएर भने, मीरा साँच्चीकै मेरो कुनै गर्लफ्रेन्ड छैन, मलाई तिमी नै मनपर्छ, मलाई तिम्रो नै माया लाग्छ, बिहेमा देख्ने बित्तिकै तिमी मन परेको मीरा। मैले यसो भनिरहँदा मीरा त लाजले भुतुक्कै भएकी थिइन्। पछि भाउजू आउनु भएर हामी कुरै गर्न पाएनौँ। राति मीराले टु मात्र भनेर म्यासेज गरी। एकछिन त बुझ्दै बुझिन के लेखेको भनेर, अनि तुरुन्तै के लेखेको के भनेको बुझिन भनेर म्यासेज गरेँ। तिम्रो टाउको भनेर ऊ अफलाइन गई। अब थाहा नै नभएको बुझ्दै नबुझेको कुरा सोद्धा पनि मीरा कति रिसाकी। अनि मैले यसको बारे आफ्नो मिल्ने साथी निशालाई सोधेँ। निशाले पो सायद I love you to भन्न खोजेको होला भनेर मलाई बधाई पो दिई। बल्ल पो मैले बुझेँ। मैले दिउँसो मीरालाई प्रपोज गरेको थिएँ नि त, अनि त्यसैको एन्सर यस भनेर मीराले दिएकी थिइन्। मैले thank you my future wife भनेर उसलाई म्यासेज गरेँ। उसित कल गरेरै बोल्न मन थियो, तर फोन उठाउँदै उठाइन। म भने यति खुसी थिएँ कि खुसीले नै रातभर निन्द्रा परेन। मर्नलाई बिहानी पख पो एकछिन सुतेछु। बिउजिएर फेरि उसको म्यासेज आएको छ कि भनेर हेरेको त आउँदै आएको थिएन। मैले फेरि उसलाई कल गरेँ। बल्ल बल्ल उसले फोन उठाई। मिरा, आजबाट मेरी प्यारी मान्छेलाई मेरो जिन्दगीमा स्वागत छ है। मिरा चुप थिइन्, सायद लाजले भुतुक्कै भएकी थिइन् होला। त्यसपछि मिरा र मेरो प्रेम सम्बन्ध सुरु भयो। मिरा निकै कुरा बुझ्ने, मायालु, राम्रो व्यवहार भएको अनि मेरो हरेक कुरा बुझ्ने थिइन्। मलाई निकै माया गर्थिन्। यता मिरासँग नजिक भए सँगसँगै म निशासँग भने अलि टाढा भएको थिएँ। एक दिन त निशाले साह्रै चित्त दुखाएर भनिन्, नवीन के हो, आजभोलि गर्लफ्रेन्ड पाएपछि त मलाई सम्झिन नै छोड्यौ। यस्तै रहेछ, आखिर मानिसहरू स्वार्थी नै हुँदा रहेछन्, प्रेम पाएपछि साथीलाई भुल्ने। उसको त्यो वचनले मलाई पनि कता कता आफ्नो गल्तीको महसुस भयो। साँच्ची नै मिराको साथ पाएदेखि मैले निशाले दिएको मित्रताको साथ भुलेको थिएँ। त्यसपछि मैले के निशालाई एक्लो फिल हुन नदिनको लागि म र मिरा कतै गयौँ भने सँगसँगै उसलाई पनि जान्छौ भनेर सोध्न थालेँ। अनि निशा उसलाई मन लागेको बेला आउँथे अनि मन नलागेको बेला आउन्नथी। मिरा र मेरो सम्बन्धको बारे हामीले घरमा कसैलाई भनेका थिएनौँ, किनकि दाइको जस्तै हाम्रो परिवारले हाम्रो पनि छिट्टै बिहे गराइदिनुहुन्छ कि भनेर। हामीलाई यति छिटो त बिहे गर्नु नै थिएन। म कतै गएँ भने आमाले दाइले कता जान लागेको भनेर सोध्थे। म चाहिँ निशाको बहाना गर्थे, निशासँग उसँग घुम्न जाने के भनेर बाहिर निस्कन्थे अनि निशालाई साथमै लिएर मिरासँग घुम्न जान्थे। मेरी प्यारी मिरा, म राति सधैँ उसैलाई सम्झेर सुत्थे, उसँग जीवन बिताएको कल्पना गर्थे। तर कता कता मिरा मलाई र निशालाई लिएर शङ्का गर्थिन्। निशा मसँग मिलेको मिरालाई अलि मन पर्दैन थियो, सायद जलन हुँदो हो। कहिलेकाहीँ मलाई मिराको जलन देखेर खुसी पनि लाग्थ्यो, किनकि त्यो पनि मिराको म प्रतिको प्रेम थियो। कहिलेकाहीँ चाहिँ अति नै गर्थिन् कि निशालाई कतै सँगै लिएर आयो भने बाटोभरि बोल्दिनथी, मुख नै बिगारेर बस्थिन्। प्रेम र मित्रता दुवै सँगसँगै कायम गर्न मलाई कति गाह्रो भइरहेको थियो। मैले कति भन्थेँ मिरालाई कि हेर मिरा, मेरो र निशाको बीच केही छैन, मैले कहिले पनि निशालाई त्यस्तो नजरले हेरेको नै छुइनँ, म सिर्फ तिमीलाई माया गर्छु, प्लिज मलाई शङ्का नगर। तर जति भन्दा पनि कहिलेकाहीँ हामीहरूको झगडा नै पर्थ्यो। जतिसुकै झगडा परे पनि म फेरि मिरालाई फकाइहाल्थेँ अनि उनी मान्थिन् पनि। मेरी प्यारी मान्छे, मेरी प्यारी मान्छे पो हो त, उसलाई आफूसँग रिसाउन कहाँ दिन सक्छु र। यसरी उसरी गर्दा गर्दै 1.5 वर्ष बितिसकेछ। मिरासँगको सम्बन्ध यो 1.5 वर्षमा झन झन गहिरो हुँदै गयो। केवल प्रेम सम्बन्धमा मात्र बसेको मलाई अब मिरासँग बिहे गर्ने रहर भइसकेको थियो। झनै उसको ओठको चुम्बन पाएपछि त मलाई त उसको मायाको नसा नै चढ्यो। भावनात्मक र प्रेमले त हामी नजिक नै थियौँ, तर शारीरिक रूपले पनि उसले मलाई पहिलोपल्ट छोएकी थिई नि, तब उसको माया झनै बढी महसुस गर्न थाले। म सधैँ उसँग नजिक भएको कल्पना गर्थे र कल्पनामै रमाउँथे। जुन कुरा म कल्पनामा सोच्थेँ नि, त्यो छिट्टै अब विपनामा पनि पुरा हुनेछ भनेर म झनै रमाउँथे। यता मैले मिरालाई गर्ने माया झन झन बढ्दै थियो, तर उता मिराले मलाई र निशालाई गर्ने शङ्का पनि बढ्दै थियो। निशाको आमा बुबा कोही पनि हुनुहुन्थेन। यता उनी आफ्नो मामा माइजूसँग बसेकी थिए। न उसको कुनै बोयफ्रेन्ड थियो, न कुनै मिल्ने आफन्त नै। साथीको नाताले उसको मलाई बढी माया लाग्थ्यो, किनकि ऊ आफ्नो जीवनमा एक्लै थिए। तर मीरा यो कुरा बुझ्दै बुझ्दिनथे, शङ्का मात्र गर्थिन् अनि भन्ने गर्थिन् कि निशाले पक्कै तिमीलाई माया गर्छे, उसित धेरै नजिक हुने होइन है, उसले फेरि मेरो प्यारो मान्छेलाई खोसेर लग्यो भने। मीराको यो जलन म बुझ्थेँ, तर कहिलेकाहीँ चाहिँ अति गर्थिन्। एक दिन चाहिँ के भयो भने निशाले चाहिँ मलाई फोन गरी र भनी, नवीन फ्री छौ? किन निशा? आज अलिकति सन्चो थिएन, हस्पिटल जाउँ कि भनेको, तिमी फ्री छौ भने मलाई साथी हिँड न। अब बिरामी भएको साथीले अनुरोध गर्दा म कसरी नाइ भन्न सक्थेँ र म त्यस दिन उसलाई लिएर हस्पिटल गएँ। हस्पिटलबाट हामी फर्कँदै थियौँ, त्यत्तिकैमा मीराको फोन आयो। मीराले फेरि कहाँ छौ रे अनि अहिले नै भेटौँ भनेर भनिन्। उसको कुरा सुनेर मलाई त के भनौँ भनौँ भयो। निशासँग छु भन्ने थाहा भयो भने झनै रिसाउँछ होला भनेर मैले बाहिर छु भनेर झुट बोलिदिएँ। त्यसपछि निशालाई घर छाडेर म पनि आफ्नो घर लागेँ। भरेतिर निशाले फोन गरी। निशा बेसरी रुँदै थिइन्। मलाई त डरै लाग्यो, झन् सन्चो भएन कि भनेर। तर उसले त रुँदै भनिन्, नवीन अब म तिमीसँग कहिले बोल्दिन, तिम्रो र मेरो दोस्ती सदाको लागि खतम। मलाई अचम्म लाग्यो। मैले अतालिँदै निशालाई सोधेँ, कि किन, के भयो, के कुरा गरेको यस्तो? ऊ फेरि भन्न थाली, आज तिमीसँग हिँडेको मीराले पनि देखेको रहेछ। मेरो र तिम्रो फेसबुकको फोटोमा मीराले अलिकति नेगेटिभ कमेन्ट गरेपछि मैले कुरा क्लियर गर्नको लागि मीरालाई कल गरेको त मीराले मलाई भन्नु नभन्नु भनी अर्काको बिएफ खोज्ने केटी अरे, अनि अरू केटै नपाएर मेरै बोयफ्रेन्डसँग घुम्नु पर्ने, कस्तो क्यारेक्टरलेस केटी होला, अनि जहाँ गए पनि मेरै बोयफ्रेन्डको पुच्छर बनेर हिँड्छ, मेरो र नवीनको बीच आउने आइमाई भनेर मीराले मलाई भन्नु नभन्नु भनिन्। नवीन, मीराले मलाई भएको नभएको आरोप लगाई, उसले तिमीलाई माया गर्दैन कि के हो, तिमी माथि फिटिक्कै विश्वासै गर्दैन, खालि तिमीलाई शङ्का मात्र गर्दो रहेछ। मैले निशालाई नरोइकन बस न, म मीरासँग कुरा गर्छु भनेर फोन राखेँ। मीरासँग रिस उठ्नु भन्दा पनि बढी मलाई चित्त दुख्यो। साँच्ची उसले मेरो भावना कहिले बुझिनन्, मलाई कहिले पनि विश्वासै गरिनन्। झन् आज त निशालाई यस्तोसम्म भन्न भ्याइसकेछन्। शङ्काकै कारण उनी यो हदसम्म गिर्छिन् भनेर त मैले कहिले पनि सोचेको पनि थिइनँ। मैले मीरालाई तुरुन्तै फोन गरेर निशालाई किन यस्तो भनेको भनेर प्रश्न गरेँ। मीरा त झन् मैले त्यस्तो केही भनेको नि छैन भन्दै कराउन थाली। मीरा, मलाई थाहा छ तिमी मलाई माया गर्छौ, तर शङ्का र जलनमा फरक छ नि। तिमी हदभन्दा बढी शङ्का गर्छौ, जबकि मेरो निशासँग त्यस्तो केही सम्बन्ध पनि छैन। झन् आज त तिमीले हदै पार गर्यौ। तिमीले निशालाई त्यस्तो नराम्रो, त्यस्तो घटिया कुरा पनि भन्यौ। मैले मीरालाई कराइरहँदा मीराले भनिन्, तिमी त खालि निशाकै मात्र कुरा सुन्छौ, मैले उसलाई त्यस्तो केही भनेको पनि छैन। यदि निशाकै माया लाग्छ भने निशालाई नै गर्लफ्रेन्ड बनाउनु नि। मीरा आफ्नो गल्ती मान्न तयार नै थिइन, झन् उल्टै जित्ने कुरा गर्दै थिइन्। मैले जसरी भए पनि निशालाई सरी भन्नु भनेको त मीराले कल नै काटिदिई। न त म उसलाई विश्वास गर्न सक्छु न ऊ मलाई नै। आखिर हाम्रो यो कस्तो प्रेम? त्यो बेला मैले हाम्रो प्रेम नै बलियो नभएको महसुस गरेँ। मीराले 4 दिनसम्म मोबाइल नै अफ गरेर राखिन्। मैले कतिचोटि कल गरेँ, म्यासेज गरेँ, तर नो रेस्पोन्स। उसको यादले मर्नु भएको थियो। उसलाई हेर्नु थियो, उसलाई अँगालोमा राखेर सम्झाउन मन थियो। उता निशा पनि रुँदै मैले गरेर तिमीहरूको प्रेम सम्बन्ध बिग्रियो भन्दै थिए। मैले त्यस्तो केही होइन, म मीरालाई सम्झाइहाल्छु नि भनेर निशालाई भने। तर 4 दिनपछि मलाई मीराले नै सरी भनेर म्यासेज गरी। दुखेको मुटु अलि शान्त भयो। उसले मलाई भेट्न पनि बोलाएकी थिई। मैले निशालाई पनि सँगै जाउँ न, अनि तिनैजना बसेर कुरा क्लियर गरौँ भने, तर निशाले मान्दै मानिनन्। अब म तिमीहरूको बीच कहिले आउँदिन भनेर निशा पन्छिन थाली। मैले त्यस दिन मीरालाई भेटेँ, तर त्यहाँ पनि हाम्रो झगडा नै पर्यो। निशासँग कहिले नबोल भन्दै थिए मीरा, तर म निशालाई कसरी छोड्न सक्छु? मेरो सुख दुःखको साथी निशा नै थिइन्। मलाई साह्रो गाह्रो परेको बेला निशाले नै सहयोग गरेकी छ, मैले त्यसै भने। तब मीराले, नवीन, म तिमीलाई निकै माया गर्छु, तर विश्वास बिनाको प्रेम कहिले पनि लामो समयसम्म टिक्दैन। म किन किन निशालाई लिएर तिमीलाई विश्वासै गर्न सकिरहेको छैन। अब यसरी नै सधैँ झगडा गरी हामीहरू रोएरै बस्नुभन्दा त हामी दुईजना छुट्टिएकै राम्रो। मीराले बोलेको त्यो वचनले त म छाँगाबाट खसेको जस्तै भएँ। मैले उसलाई कति सम्झाएँ, मलाई छोडेर नजाऊ भनेर कति आग्रह गरेँ, तर उसले मलाई छोडेर गइन्। मेरो बाँच्ने आधार सकियो। जोसँग मैले सँगै बिहे गरी जीवन बिताउने सोचेको थिएँ, उसैले नै आज हाम्रो सम्बन्धको अन्त्य गरी छोडेर गएकी थिइन्। म घर गएँ, धेरै रोएँ, चिच्याएँ, मीरालाई फोन गरेँ, तर मीराले त मलाई ब्लक गरिसकेको रहेछ। मीराले छोडेपछि त म त मर्नै लागेको थिएँ। ऊ बिना कसरी बाँच्नु? म कोठाबाट बाहिर पनि निस्किन। मीराको फोटो हेर्दै घन्टौँ बिताउँथे, उसैलाई नै सम्झेर रुँदै बस्थे। केही दिनपछि मैले मीरा र मेरो सम्बन्धको बारे भाउजूलाई सबै कुराहरू भने। तब भाउजूले मलाई निकै गाली गर्नुभयो, पहिले नै पहिले नै यो सब किन नभनेको भनेर। मीरालाई फेरि पाउने आखिरी उपाय भाउजू नै हुनुहुन्थ्यो। म मीरासँग कुरा गर्छु भनेर भाउजूसँगै मीराको घर गएँ, तर मीरा त मसँग बोल्नै खोजिनन्। मैले मीरालाई हेरेँ, बिचरी रोएरै होला उसको आँखा पनि सुन्निएका थिए। उसलाई अँगालोमा बेरेर माफी मागी फेरि नयाँ जिन्दगी सुरु गर्ने मन थियो, तर ऊ बोल्नै चाहिन। त्यसपछि मैले हार खाँदै भाउजूलाई भने, होस् भाउजू, छोडिदिनु, यदि मेरो माया साँचो छ भने जसरी भए पनि मैले मीरालाई पाउँछु पाउँछु। यति भनेर म जुरुक्कै आफ्नै घर लागेँ। मीरालाई पाउने आखिरी उपाय पनि खेर गयो। अब भने मेरो जिन्दगी नै अँध्यारो भयो। बाटोभर रुँदै रुँदै घर गएँ। घर पुग्दा निशा आएको रहेछ। म निशासँगै धेरै बेर रोएँ। मीरा बिना कसरी बाँच्नु भनी चिच्याएँ। निशाले मलाई सब ठिक हुन्छ भनी सम्झाइरहेकी थिइन्। एक्कासी निशाले म छु नि भन्दै मेरो ओठमा चुम्बन गरिन्। मैले तुरुन्त निशालाई धकेलिदिएँ। निशाले, किन उसले छोडे पनि म तिमीलाई साथ दिन्छु नि, तिमीलाई उसले भन्दा पनि म बढी माया गर्छु भनेर भन्न थाली। निशा, यो तिमी के भनिरहेको? तिमी मेरो केवल साथी मात्र हौ। मैले तिमीलाई त्यस्तो नजरले कहिले पनि हेरेको छैन। निशाको कुराले मलाई झनक्क रिस उठ्यो। त्यसैले त मैले निशालाई कराइदिएँ। तब निशाले रुँदै भनिन्, तर मैले तिमीलाई प्रेम गरेको छु नवीन, पहिलेदेखि, तर तिमीले कहिले मेरो माया बुझेनौ। मलाई छोडेर मीरासँग प्रेम सम्बन्ध राख्यौ। त्यो मीरा एक नम्बरको नराम्रो केटी हो। तिमीलाई कहिले उसले बुझिनन्, तिम्रो ख्याल कहिले गरिनन्, तिमीलाई विश्वास पनि कहिले गरिनन्। ऊ तिमीसँग छुट्टिएकै राम्रो भयो। अब म तिमीलाई साथ दिन्छु, उसले भन्दा पनि बढी माया दिनेछु। तिमीलाई म फेरि खुसी राख्नेछु नवीन। यति भन्दै ऊ मलाई फेरि चुम्बन गर्न खोज्दै थिए। मैले उसलाई जोडले धकेले र उसलाई त्यहाँबाट र मेरो जिन्दगीबाट सधैँको लागि टाढा जाउँ भने। निशा केही भन्न खोज्दै थिइन्, तर मैले नै उसलाई धकेलेर ढोका बाहिर पठाइदिएँ। ए भगवान, एकछिन त यहाँ के भइरहेको छ भनेर मैले सोच्नै सकिनँ। के निशाले मलाई साँच्चीका माया गर्थिन्? अनि के निशाले मीराको बारेमा सबै कुराहरू झुटो बोलेकी थिइन् र? ए भगवान, मैले मीरालाई किन विश्वास गरिनँ होला? मैले त झन् निशाकै पक्ष लिएर मीरालाई नाना भाती भने। म टुटिसकेको थिएँ। निशाको धोका अनि मीरासँगको बिछोड म सहनै नसक्ने भएको थिएँ। आखिर मीराको शङ्का जलन जायज नै थियो। म सोझोले निशाको चलाखीपन बुझ्नै सकिनँ। यतिका समयदेखि निशा हामी दुवैलाई छुट्याउने कोसिस गर्दै थिइन्, तर मैले यो कुरा कहिले बुझिनँ। अब कुन मुख लिएर म मीराको अगाडि जानु? उसलाई कुन मुखले माफी माग्नु? जुन समयमा उसलाई मेरो विश्वासको जरुरत थियो त्यति बेला त मैले उसलाई विश्वासै गरिनँ। अब भने मलाई उसको अगाडि जाने हिम्मत पै भएन। बिचरी मेरो कारणले उनी कति रोइसकेकी थिइन्। अब त मीरा हाम्रो घर पनि आउन छोडिसकेकी थिइन्, सायद मसँग भेट हुन्छ भनेर होला। निशालाई मैले कहिले माफ गर्नै सकिनँ। म महिनौ दिनसम्म मीराको यादमै तडपेर धेरै रोएँ। म हर क्षण मीरालाई देख्थेँ। उसको याद सधैँ मेरो वरिपरि नै हुन्थ्यो। उसको याद भुल्नकै लागि मैले विदेश जाने निर्णय गरेँ। वास्तवमा म पहिलेदेखि नै बाहिर जान चाहन्थेँ, तर मिलिरहेकै थिएन। अन्तत परिवारको सहमतिमै म केही महिनापछि विदेश गएँ र आज म विदेश गएको पनि 2 वर्ष भइसकेछ। तर पनि मैले मेरो भुपुमाया मीरालाई भुल्न सकिनँ। हुन त मीरा मेरो लागि कहिले भुपुमाया थिएनन्। मेरो आज पनि र मेरो भविष्यमा पनि मेरो एकमात्र माया त मीरा नै थिइन्। मैले आजसम्म पनि मीराको यादबाट छुटकारा पाउनै सकेको छैन। थाहा छैन अब मीरासँग मेरो कहिले भेट हुन्छ हुँदैन। भविष्यमा म मीरालाई भुलेर अरू कसैलाई प्रेम गर्न सकौँला या नसकौँला, तर मेरी प्यारी मीरा, तिमी सधैँ मेरो मनमा हुनेछौ। तिमी जहाँ छौ नि सधैँ खुसी हुनु, सधैँ सुखी रहनु। यसरी नै अझ पनि तिम्रो याद आउँछ भुपुमाया भन्ने यो प्रेम कथा यही समाप्त हुन्छ। अनि भविष्यमा यिनीहरूको भेट भए होला नहोला, यिनीहरूको मिलन भए होला नहोला, त्यो जान्न चाहनुहुन्छ भने चाहिँ पार्ट 3 भनेर कमेन्ट गर्नुहोस् है।